नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल अफ युट्युब च्यानलमा। फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। र के छ तपाईहरुको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला हैन? र म पनि एकदमै सन्चै छु गाइस। र आज चाहिँ म तपाईहरुलाई धेरै हेल्प गर्नेछु हैन। र मेरो नयाँ सब्सक्राइबर पनि हुनुहुन्छ र मैले आज चाहिँ टेक्निकल अफ युट्युब च्यानलमा पाइला टेकेको 6 दिन हैन, कति भन्दाखेरि 6 दिन भइसकेको छ गाइस। र 6 दिनमा चाहिँ मैले 6 सब्सक्राइब हैन, मेरो चाहिँ 6 सब्सक्राइब जोडिनु भइसकेको छ। र मैले धेरै 6वटा भनेपछि सर्ट भिडियो त धेरै हालिसकेको छु र लङ भिडियो पनि 4वटा भिडियो भइसक्छ गाइस यो भिडियोसँग। र सो आज चाहिँ म एकजना सब्सक्राइबरको चाहिँ केही मलाई सपोर्ट गर्नुहोस् भन्ने खालको कमेन्ट छ गाइस हैन। र त्यही कमेन्टले रिप्रेजेन्ट गरेर नै म अहिले चाहिँ भिडियो बनाउँदैछु। र आज चाहिँ हामी कुरा गर्नेछौँ 1K subscribe कसरी पुर्याउने र वाच टाइम कसरी पुरा गर्ने र उहाँको च्यानलमा चाहिँ के कस्तो कमजोरी छ हैन, अनि उहाँले चाहिँ के कस्तो सपोर्ट गर्न सक्छु, मैले चाहिँ तपाईँहरूमा सबै कुराहरू डिटेल्समा देखाउने छु गाइस है त। अब चाहिँ हामी लागौँ कन्टेन्टको तर्फ है त। म तपाईँहरूलाई स्क्रिनमा लगेर जान्छु, जो मैले स्क्रिन रेकर्ड गरेको छु त्यसमा लगेर जान्छु है त। र फाइनली मैले चाहिँ देख्न सक्नुहुन्छ, मैले आफ्नो च्यानलको होम पेज चाहिँ मैले वाइटी स्टुडियोमा अन गरेको छु गाइस है त। माथि देख्न सक्नुहुन्छ वाइटी स्टुडियो लेखेको छ। र मैले चाहिँ आज 6 दिन भइसक्यो गाइस। र 6 दिनको अपडेट चाहिँ मैले के कस्तो काम गरेँ, मेरो भिडियोमा के कस्तो चलिरहेको छ म चाहिँ तपाईँहरूले देखाउँदैछु। र मेरो चाहिँ यिनी दुईटा सर्ट भिडियो हुन् हैन, देख्न सक्नुहुन्छ खासै भ्युज छैन सर्ट भिडियोमा, नयाँ च्यानल हो। र यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ लङ भिडियो है त। भिडियोमा मैले चाहिँ यो लङ भिडियो खोलेर देखाउँदैछु। देख्न सक्नुहुन्छ मैले टच गरेको पनि देखिरहेको छ तपाईँहरूले। र हामी चाहिँ मेरो चाहिँ 28 भ्युज रहेको छ हैन। र वाच टाइम आवर्सको 90 मिनट हो कि 9 मिनट समथिङ यसमा आएको छ 28 भ्युजमा। र 28 भ्युज देख्न सक्नुहुन्छ मेरो भ्युजको एरो सिधा सिधा माथि उकालो लागिरहेको छ। र पछिल्लो टाइममा चाहिँ हल्का भ्युज आएको छैन यसमा चाहिँ। र के के कस्तो प्रब्लम आएको छ यसमा चाहिँ म तपाईँहरूलाई क्लियरली भन्छु है त। देख्न सक्नुहुन्छ मेरो चाहिँ यो अब चाहिँ वाच टाइममा गयो, वाच टाइम पनि ठिकै छ हैन, माथि पनि छ। र 2 सब्सक्राइब चाहिँ यहीमा आउनुभएको छ है। मेरो दुईजना अडियन्सहरूले चाहिँ यही भिडियोमा सब्सक्राइब गर्नुभएको छ, देख्नुहुन्छ दुईवटा सब्सक्राइब लेखेको छ। माथि चाहिँ ओभरभ्यूको उसमा चाहिँ रहेको छ। र अब हामी चाहिँ रिचमा आउनेछौँ है त गाइस। देख्न सक्नुहुन्छ मैले चाहिँ रिचमा दबाएँ। रिचमा दबाइसकेपछि मेरो इम्प्रेसन देख्न सक्नुहुन्छ गाइस, यो भिडियोमा 1600को इम्प्रेसन आएको छ है त। र यति 1600को इम्प्रेसन आउँदाखेरि मेरो भिडियोमा जम्मा 28 भ्युज आएको छ। र यो कसरी भयो त गाइस भन्दाखेरि मैले चाहिँ अब देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यहाँ इम्प्रेसन क्लिक, अनि इम्प्रेसन क्लिक रेटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 1.5%को छ जम्मा है त। 1.5%को छ जम्मा। 100%मा 1.5%ले मात्र मेरो भिडियो हेर्नुहुन्छ। र यता क्लिक इम्प्रेसन देख्न सक्नुहुन्छ डाउन तलतिर पनि एरो लागिसकेको छ है त। र यो चाहिँ कस्तो के कारणले हुन्छ भनेर चाहिँ म यो यसको उदाहरण पनि भन्ने छु। र हामी चाहिँ भ्युज देख्न सक्नुहुन्छ 28 भ्युज नै देखायो। अनि यहाँ युनिक भ्युर्स अझै यसको के भन्छन् अपडेट देखाएको छैन है त, अपडेट देखाएको छैन युनिक भ्युजको। अनि त्यसपछि यतातिर पनि सेम त्यस्तै नै छ हैन। खासै अडियन्सहरू हेरौँ है त। अब चाहिँ म मेरो च्यानलको अडियन्सहरू देखाउँदैछु। तल देख्न सक्नुहुन्छ मोबाइल र कम्प्युटरबाट चाहिँ मेरो भिडियो पनि हेर्नु भएको छ है त। मोबाइल कम्प्युटरबाट 0.6%ले हेर्नु भएको छ, बाँकी चाहिँ मोबाइलबाट नै छ। र एज जेन सबै यो पनि ठिक छ। देशहरू अझै खुलेको छैन, कस्तो के हो भन्ने त्यस्तो पुरै अपडेट दिएको छैन गाइस, किनभने नयाँ च्यानल हो, दुईवटा सब्सक्राइब। र मेरो चाहिँ अब यहाँ क्लिक इम्प्रेसन चाहिँ किन कम आयो त भन्दाखेरि चाहिँ मेरो सायद थम्बनेलमा इस्यु भएर हो गाइस है त। मेरो थम्बनेल हेरेर पक्कै पनि मान्छेले विश्वास गर्नुभएको छैन हैन, मेरो भिडियोलाई चाहिँ मान्छेले विश्वास गर्नुभएको छैन। किनभने आखिर यदि यसले गर्न सक्थ्यो भने त यसकोमा त धेरै सब्सक्राइब हुनुपर्ने, धेरै भ्युज हुनुपर्ने हैन भनेर चाहिँ उहाँहरूले चाहिँ मेरो कुरालाई चाहिँ उहाँहरूले पत्याउनु भएको छैन हैन, पत्याउनु भएको छैन। र त्यही भएर नै मेरो चाहिँ क्लिक गर्नुभएको छैन मेरो जो भिडियो छ हैन थम्बनेलमा। र इम्प्रेसन देख्न सक्नुहुन्छ 1600 जनाको मोबाइलमा चाहिँ मेरो भिडियो सो अफ गरेको छ युट्युबले गाइस है त। राम्रो सङ्केत हो गाइस, यो चाहिँ एकदमै राम्रो सङ्केत हो। र मैले चाहिँ अब फोकस गर्छु, मेरो थम्बनेलमा फोकस गर्नुपर्ने हुन्छ। मैले चाहिँ धेरै र तपाईँहरूले पनि यदि यस्तो छ भने आफ्नो थम्बनेलमा फोकस गर्नु होला है त। अनि देख्न सक्नुहुन्छ के केबाट के अरे भ्युज आएको छ भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सजेस्टेड भिडियोज अनि युट्युब सर्चबाट 9 भ्युज आएको छ टोटल च्यानलमा है। अनि त्यसपछि टोटलमा होइन, यही भिडियो मात्रै है। अनि च्यानल पेजबाट 3 भ्युज आएको छ, वरन फिचरबाट 2 भ्युज आएको छ, अनि रिलेटेड सर्टबाट पनि भ्युज आएछ है, 1 भ्युज आएको छ। बरन फिचर भनेको हाम्रो ऊ हेरेर एकदमै कम आएको छ, सजेसन भिडियोबाट धेरै भ्युज आएको छ सजेस्टेड भिडियोबाट। र अब चाहिँ हामी बाहिर निस्किन्छौँ र म चाहिँ बाहिर निस्केँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकजनाले चाहिँ मलाई के अरे भएको छ होइन, प्लिज हेल्प बिरु हजुर भन्नुभएको छ उहाँले चाहिँ। र मैले चाहिँ उहाँको च्यानलमा गएर हेर्छु है त। देख्नु मैले टच गरेँ, के हो सुकु राई राई होइन, दुईचोटि सुकु राई राई रहेछ, 45 सब्सक्राइब रहेछ है उहाँको। हामी यसमा टच गरेर भित्र जानेछौँ च्यानलमा, तर किन जाँदै छैन, गयो गाइस है त। अब चाहिँ हामी उहाँको भित्र गएर हामी हेर्नेछौँ उहाँको के कस्तो छ प्रब्लम होइन, के उहाँको चाहिँ भिडियोहरू के कस्तो छ। ल के अरे ऊ पनि हाल्नुभएको रहेछ होइन, पछाडि फोटो पनि राम्रो छ, फोटो पनि राम्रो राख्नु भएको रहेछ, ब्यानरमा पनि फोटो राख्नु भएको छ र 27 भिडियोमा 45 सब्सक्राइबर राम्रो ल्याउनु भएको छ है। 27 भिडियो हुन त भिडियो हेरेर त अब ऊ पनि होइन, सर्ट भिडियो धेरै हुनसक्छ उहाँको चाहिँ होइन। हामी चाहिँ लङ भिडियो हेर्नेछौँ है त, भिडियोसमा गएर। अनि हामी चाहिँ उहाँको भिडियोसमा गयौँ, 15वटा भिडियो लङ भिडियो हाल्नुभएको रहेछ यो दिदीले चाहिँ। र अनि उहाँको चाहिँ देख्न सक्नुहुन्छ थम्बनेलमा त्यस्तो थम्बनेलहरू छैन है। पहिलोपल्ट आज मेरो बागलुङ के यो मुकबाङ सबैले सपोर्ट गरिदिनु होला है। अलि पढ्नलाई पनि होइन त्यस्तै भइरहेछ, मुकबाङ सबैले सपोर्ट गरिदिनु होला होइन। र सर्ट हेरौँ है त उहाँको चाहिँ सर्ट भिडियो, ल सर्ट भिडियो पपुलर भिडियो हेरौँ, सर्टको कति आएको रहेछ भ्युज, 14-15 भ्युज उहाँको पनि होइन। अब चाहिँ उहाँको ओल्डेस्ट च्यानल हेरौँ है त, ओल्ड उहाँको चाहिँ कति पुरानो च्यानल हो त्यो हेर्नुपर्छ हामीले चाहिँ है। ओल्डेस्ट भनिसकेपछि ओल्डेस्ट च्यानल आम्मो 9 मन्थ एगो भनेपछि 9 महिना भइसकेछ त। अनि ओहो च्यानल पुरानो भयो दिदी, अनि बिचमा चाहिँ 15वटा भिडियो, अनि कसरी यो 9 महिनामा किन यति मात्रै काम गर्नुभयो त भनेपछि लास्ट डेट हेरौँ है त। अहिले चाहिँ कति 2 days, 4 days, 6 days, 9 days, 10 days, 11 days, एकै दिनमा दुईवटा हालिदिनु भएको छ नि त, 11 दिनमा दुईवटा भिडियो हालिदिनु भएको। अनि यहाँ फेरि 2 हप्ता अगाडि होइन, भनेपछि 6 महिना, 6 महिना बाँकी 6 महिना। अनि यत्रो टाइम चाहिँ तपाईँले ग्याप किन गराउनु भएको है त दिदी, तपाईँले यस्तो गल्ती गर्नुभएको भएछ है। काम गरिसकेपछि तपाईँले निरन्तर काम दिनुपर्छ र video time to time तपाईँले के अरे अपलोड गर्नुपर्ने हुन्छ है त। यदि एक दिन बिराएर होस् या डेली होस् या 2 दिन बिराएर होस्, तपाईँको फुर्सद अनुसार जति भ्याउनुहुन्छ त्यही अनुसार नै तपाईँले भिडियो अपलोड गर्नुहोला। र थम्बनेलमा त तपाईँ त्यस्तो थम्बनेलहरू एट्र्याक्टिभ थम्बनेल तपाईँले राख्नुभएको छैन, थम्बनेल एकदमै मिलाएर राख्नुहोला। म तपाईँको च्यानल सबै हेरेँ र यदि तपाईँले देख्नुहुन्छ अब 9 मन्थ होइन, 18 भ्युज, 9 भ्युज होइन, 8, अब ओल्डेस्ट भिडियोमै ओल्डेस्ट भिडियो हेरौँ है त कति भ्युज आएको रहेछ उहाँको सुरुमा 18, 9, 21, 19, 31 भ्युज 6 महिना अगाडि होइन, 27 भ्युज, 27 भ्युजसम्म उहाँको रहेछ है। अनि 6 महिनादेखि यता भए त नि पुरै किन छोड्नु भएको त, यसरी हुँदैन है। र सो मैले चाहिँ गाइस होइन सपोर्ट गरिदिनुहोस्, मैले चाहिँ लिङ्क तल उसमा डिस्क्रिप्सनमा राखिदिनेछु र मेरो तर्फबाट देख्न सक्नुहुन्छ मैले सब्सक्राइब गरिदिइसकेँ उहाँको च्यानललाई चाहिँ। है कमेन्ट गर्ने अप्सन आएन है। यो भिडियो मेरो भिडियो यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले निरन्तर काम गर्नुहोस् होइन, थम्बनेल बनाउन सिक्नुहोस्। थम्बनेल बनाउनको लागि मेरो नयाँ पहिलो भिडियो छ, त्यो भिडियोलाई हेरेर तपाईँहरूले थम्बनेल बनाउन सक्नुहुन्छ।
46 सब्सक्राइबर जोडिसक्नु भएको छ, अडियन्स जोडिसक्नु भएको छ तपाईँको च्यानलमा र बिस्तारै बिस्तारै ग्रो हुन्छ। र तपाईँले चाहिँ सो मेहनत गर्नुहोस् भन्न चाहन्छु। र सो गाइस, मैले चाहिँ उहाँको चाहिँ के अरे च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, गएर तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् उहाँलाई भन्न चाहन्छु। र यसै गरी तपाईँहरूले पनि कमेन्ट पठाउनु भयो भने मैले तपाईँहरूले पनि सपोर्ट गर्नेछु। देख्न सक्नुहुन्छ आज 6 दिनको अपडेट गाइस हैन, यहाँ 29 भ्युज आइसकेको छ र तपाईँहरूको माया साथ सपोर्ट एकदमै रहिरहोस्। छजना जोडिसक्नु भएको छ र आज 6 दिन भयो हैन, 1 विक समथिङ हुन लागिसक्यो। 165 भ्युज टोटल आइसकेको छ, 93 छ 48 घन्टामा, एकदमै हैन नयाँ च्यानलमा। र सो गाइस, फाइनली भन्नुपर्दा चाहिँ म तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि मेरो 6 दिनमा चाहिँ आज लगभग 6 सब्सक्राइबर जोडिसक्नु भएको छ हैन, अझै जोडिने नै छ हैन, बाँकी सुरुवात नै हो गाइस हैन, जम्मा 6 दिनको च्यानल हो है, कुनै 4-5 महिना 8-10 महिना भएको छैन, जम्मा 6 दिन, 6 दिनमा छ, छ के अरे 6 दिनमा टिकेको छ पहिला आज चाहिँ। र सो मेरो चाहिँ यो चाहिँ चौथो भिडियो र सबैले माया गरिदिनुहोस् भन्न चाहन्छु र निरन्तर काम गर्दै जानुहोस्। युट्युब थम्बनेलमा चाहिँ फोकस गर्नुहोस् र तपाईँको भ्युज आएको छैन तर इम्प्रेसन युट्युबले राम्रो दिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले थम्बनेलमा फोकस गर्नुहोस्, आफ्नो भिडियोमा चाहिँ भिडियोमा भित्र कन्टेन्टमा फोकस गर्नुहोस् हैन, जो कन्टेन्ट हुन्छ भिडियो बनाउँदाखेरि हैन, त्यो कन्टेन्टमा फोकस गर्नुहोस्, कथावस्तु है त्यसमा फोकस गर्नुहोस्, थम्बनेलमा फोकस गर्नुहोस् भन्न चाहन्छु। र यदि कुन कुन ऊबाट जस्तो के अरे सर्च भयो हैन, सर्च फिड भयो, सजेसन भयो, अनि यिनीहरू कुनबाट चाहिँ तपाईँको राम्रो भिडियो आएको छ अनि भ्युज आएको छ त्यो पनि हेर्नुहोस् भन्न चाहन्छु। र सो यस्तै नै हो। अब अरू सेटिङ अन गर्नु हैन, यो गर्नु ऊ गर्नु मैले भन्दैन गाइस हैन, त्यो मलाई ठिक पनि लाग्दैन हैन, त्यो मैले चाहिँ मान्यता राख्दैन। र सो यति नै गाइस यो भिडियोमा हैन, फेरि म नेक्स्ट भिडियो लिएर आउनेछु र माया गरिदिनुहोस् भन्न चाहन्छु टेक्निकल अफ भिडियो युट्युब च्यानललाई। म चाँडै नै आउनेछु फेरि तपाईँहरूले यस्तै सल्लाहको भिडियो हैन, सल्लाहको भिडियो हैन लिएर म आउनेछु। तबसम्मलाई thank you, love you guys, धन्यवाद।